सागर की लहरें जब जब पास में आए, मन हो शांत तन हो शीतल, पावन सुख बरसाए, पावन सुख बरसाए। शांति सागर की लहरें।
ओम शांति। शांति की लहरें जब जब पास आए, के भन्छ? तन हो शीतल, मन हो शीतल। शान्तिको सागर बाबाले हामी बच्चाहरूलाई हामी आत्माहरूको स्वधर्म जो शान्तिको छ त्यो याद दिलाउनुहुन्छ। जबसम्म स्वधर्मको ज्ञान हुँदैन त आत्मा भट्किरहेको थियो, हैन? अब ज्ञान मिल्यो कि शान्ति नै वास्तवमा हाम्रो स्वधर्म हो। शान्ति हामी आत्माको स्वभाव हो, हैन? अनि बल्ल मन शीतल र शान्त भएको छ। त्यति मात्रै होइन, बाबाको बच्चा बनेपछि हाम्रो आत्माको पनि शुद्धिकरण भएको छ। शुद्ध गर्नको लागि के गर्छ? कुनै पनि चिजलाई शुद्ध गर्नलाई के गर्छ? आगोमा राख्छ, हैन? अग्निमा राख्छ, अनि बल्ल त्यो शुद्धिकरण हुन्छ, हैन? त बाबाले हामी आत्मालाई पनि के गर्दै हुनुहुन्छ? योगको अग्निमा राखेर शुद्ध गर्दै हुनुहुन्छ, हैन? यज्ञमा अग्नि हुन्छ नि, यज्ञ भनेपछि त्यहाँ अग्नि प्रज्वलित हुन्छ। यो बाबाको यज्ञ भनेको सेन्टर बाबाको यज्ञ हो, जहाँ योगको अग्नि प्रज्वलित हुन्छ। योगको अग्निले नै हाम्रो आत्माको के हुन्छ? शुद्धिकरण हुन्छ, हैन? जति पनि जन्म जन्मको पापहरू मैलाहरू जलेर जान्छ। आज बाबाको महावाक्य छ 2079 वैशाख 19 गते सोमबार 2 तारिक 2/5/2022। मिठी बच्ची, शान्ति तिम्रो गलाको हार हो। के हो? गलाको हार हो। आत्माको स्वधर्म हो। त्यसैले शान्तिको लागि भड्किने आवश्यकता छैन। तिमी आफ्नो स्वधर्ममा स्थित रहने गर। तिमी आफ्नो स्वधर्ममा स्थित रहने गर। अब तिमीलाई भड्किनु छैन। स्वधर्ममा स्थित भयो भने शान्तिको अनुभूति स्वतः नै हुन्छ। प्रश्न छ, मनुष्यले कुनै पनि चिजलाई शुद्ध बनाउनको लागि कुन चाहिँ युक्ति रच्छन् र बाबाले कुन चाहिँ युक्ति रच्नु भएको छ? कुन चाहिँ युक्ति रच्छन् र बाबाले कुन चाहिँ युक्ति रच्नु भएको छ? यो छ प्रश्न। उत्तर कसले बताउने?
रुद्र यज्ञ। जस्तै
एकजना बोल।
मनुष्यहरूले कुनै चिजलाई पनि शुद्धिकरण गर्नु पऱ्यो भने आगोमा तताएर शुद्धिकरण गर्छन् भने त्यस्तो बाबाले हामीलाई योग अग्निमा तपाएर चाहिँ हाम्रो आत्माको चाहिँ शुद्धिकरण गर्छ।
अरू शुद्ध गर्नको लागि कुन चाहिँ युक्ति रच्छन्? बाबाले कुन चाहिँ युक्ति रच्नु भएको छ हामीलाई शुद्ध गर्न? देह अभिमानी बन्ने, देही अभिमानी बनाउने युक्ति, अरू के युक्ति? दुनियाँमा शुद्ध गर्न आगो बाल्छन्, आगोमा डढाल्छ। अनि बाबाले? अच्छा, ठिक छ। उत्तर छ, मनुष्यले कुनै पनि चिजलाई शुद्ध बनाउनको लागि त्यसलाई आगोमा हाल्छ। यज्ञ रच्दा त्यसमा पनि आगो बाल्छन्। यहाँ पनि बाबाले रुद्र यज्ञ रच्नु भएको छ, तर यो ज्ञान यज्ञ हो। यो के हो? ज्ञान यज्ञ हो। यसमा सबैको आहुति पर्नेछ। तिमी बच्चाहरूले देहसहित सबै थोक यसमा स्वाहा गर्छौ। तिमीले योग लगाउनु छ, योगको नै रेस छ। यसैबाट तिमी पहिले रुद्रको गलाको हार बन्छौ, फेरि विष्णुको गलाको मालामा आउँछौ। त बाबाले कुन युक्ति रच्नु हुने रहेछ त? यो रुद्र ज्ञान यज्ञ रच्नुहुन्छ, जसमा नै सबै बच्चाहरूको आहुति हैन, कमजोरीहरूको विकारहरूको आहुति, त्यति मात्र नभएर तन मन धन सबै सेवामा स्वाहा गराउने युक्ति रच्नुहुन्छ। र जस योगबाट भनौँ, साथै योग अग्निलाई प्रज्वलित गरेर योगद्वारा नै बच्चाहरू अगाडि बढ्छन्। योगको नै रेस छ, जति योग गर्न सक्यो बाहिरबाट दौडिने नै भित्रै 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 दौडिने हैन त। जति अगाडि बढ्यो त्यति शिव बाबाको गलाको हार र विष्णुको गलाको हार बन्न सक्छौ भन्नुभयो। गीत छ, ओम नमः शिवाय, ओम शान्ति। यो महिमा कसको सुन्यो? पारलौकिक परमपिता परम आत्मा अर्थात् परमात्माको। सबै भक्त अथवा साधना गर्नेले उहाँलाई याद गर्छन्। उहाँको नाम फेरि पतित पावन पनि हो। बच्चाहरूलाई थाहा छ, पहिले विश्व पावन थियो, लक्ष्मी नारायणको पवित्र प्रवृत्ति मार्गको धर्म थियो, जसलाई आदि सनातन देवी देवता धर्म भनिन्छ। त्यहाँ पवित्रता, सुख, शान्ति, सम्पत्ति सबै थोक थियो। पवित्रता छैन भने न शान्ति हुन्छ न सुख हुन्छ। शान्तिको लागि भट्किरहन्छन्, जङ्गलमा घुमिरहन्छन्, एकजनालाई पनि शान्ति छैन। किनकि न बाबालाई चिनेका छन् न आफूलाई चिनेका छन्। म आत्मा हुँ, यो मेरो शरीर हो, यसद्वारा कर्म गर्नु छ, मेरो त स्वधर्म नै शान्त हो। अनि दुनियाँमा न आफूलाई चिनेछन्, म आत्मा हो, मेरो स्वधर्म शान्ति हो, हैन, यो ज्ञान छैन नि। त आत्मा भट्किरहेको छ। मेरो त स्वधर्म नै शान्ति हो, यो शरीरका अङ्गहरू हुन्। आत्मालाई यो पनि थाहा छैन हामी आत्माहरू निर्वाण वा परमधामका निवासी हौँ। यस कर्म क्षेत्रमा हामी शरीरको आधार लिएर पाठ खेलिरहेका छौँ। शान्तिको हार गलामा नै छ, तर धक्का खाइरहन्छन् बाहिर। सोधिरहन्छन् मनलाई शान्ति कसरी मिल्न सक्छ? उनलाई यो थाहा छैन आत्मा मन बुद्धि सहित छ। आत्मा परमपिता परमात्माको सन्तान हो। उहाँ शान्तिका सागर हुनुहुन्छ, हामी उहाँका सन्तान हौँ। अहिले अशान्ति त सारा दुनियाँलाई छ नि। सबैले भन्छन् शान्ति होस्, अब सारा दुनियाँको मालिक त एक हुनुहुन्छ, जसलाई शिवाय नमः भन्दछन्। उच्चभन्दा उच्च भगवान शिव को हुनुहुन्छ यो पनि कुनै मनुष्यलाई थाहा छैन। पूजा पनि गर्छन्, कतिले त फेरि आफूलाई शिवोहम भनिदिन्छन्। अरे शिव त एउटै बाबा हुनुहुन्छ नि, मनुष्यले आफूलाई शिव कहलाउनु यो त ठुलो पाप भयो। शिवलाई नै पतित पावन भनिन्छ। ब्रह्मा विष्णु शङ्करलाई अथवा कुनै मनुष्यलाई पतित पावन भन्न सकिँदैन। पतित पावन सद्गति दाता हुनुहुन्छ नै एक। मनुष्यले मनुष्यलाई पावन बनाउन सक्दैन, किनकि सारा दुनियाँको सवाल हो नि। बाबा सम्झाउनुहुन्छ, जब सतयुग थियो त्यति बेला विश्व पावन थियो, अहिले पतित छ। जो सारा सृष्टिलाई पावन बनाउनेवाला हुनुहुन्छ, उहाँलाई नै याद गर्नुपर्छ। बाँकी यो त हो नै पतित दुनियाँ। यो जे भन्छन् महान आत्मा ती कुनै होइनन्, पारलौकिक बाबालाई नै चिनेका छैनन्। यहाँ शिव जयन्ती मनाइन्छ भने अवश्य यहाँ नै आउनुभएको हो पतितहरूलाई पावन बनाउन। भन्नुहुन्छ म सङ्गममा आउँछु, जसलाई कुम्भ पनि भनिन्छ। त्यो पानीको सागर र नदीको कुम्भ होइन, कुम्भ यसलाई भनिन्छ जति बेला ज्ञान सागर पतित पावन बाबा आएर सबै आत्माहरूलाई पावन बनाउनुहुन्छ। यो पनि जान्दछौ, यहाँ जब स्वर्ग थियो त्यति बेला एउटै धर्म थियो। सतयुगमा सूर्यवंशी राज्य थियो, फेरि त्रेतामा चन्द्रवंशी, जसको महिमा छ राम राजा राम प्रजा। त्रेताको यति महिमा छ भने सतयुगको त्योभन्दा पनि धेरै हुनुपर्छ। यहाँ नै स्वर्ग थियो, पवित्र जीव आत्माहरू थिए। बाँकी अरू सबै धर्मका आत्माहरू निर्वाण धाममा थिए। आत्मा के हो, परमात्मा के हो, यो कुनै पनि मनुष्यलाई थाहा छैन। आत्मा यति सानो बिन्दु छ, त्यसमा अचम्मको कुरा के छ, त्यसमा 84 जन्मको पाठ भरिएको छ। 84 लाख जन्म त हुन सक्दैन। 84 लाख जन्ममा कल्प कल्पान्तर घुमिरहन्छन्, यो त हुन सक्दैन। हो नै 84 जन्मको चक्र, त्यो पनि सबैको होइन। जो पहिले थिए उनीहरू अहिले पछि परेका छन्, फेरि उनीहरू पहिला हुन्छन्। पछाडि आउने सबै आत्माहरू निर्वाण धाममा रहन्छन्। यो सबै कुरा बाबाले सम्झाउनुहुन्छ। उहाँलाई नै वर्ल्ड अलमाइटी अथोरिटी भनिन्छ। बाबा भन्नुहुन्छ, म आएर ब्रह्माद्वारा सबै वेद शास्त्र गीता आदिको सार सम्झाउँछु। यी सबै भक्ति मार्गको कर्मकाण्डका शास्त्र बनाइएका छन्। आएर कसरी यज्ञ रचे यो कुरा त शास्त्रहरूमा छैन। यसको लागि नै हो राजस्व अश्वमेध रुद्र ज्ञान यज्ञ। रुद्र हुनुहुन्छ शिव, यसमा सबैलाई स्वाहा हुनु छ। बाबा भन्नुहुन्छ, देहसहित जति पनि मित्र सम्बन्धी आदि छन् ती सबैलाई बिर्स, एक बाबालाई याद गर। म सन्यासी उदासी हुँ, क्रिश्चियन हुँ, यी सबै देहका धर्म हुन्, यसलाई छोडेर म एकलाई याद गर। निराकार अवश्य शरीरमा नै आउनुहुन्छ नि। भन्नुहुन्छ मलाई प्रकृतिको आधार लिनुपर्ने हुन्छ, म नै आएर यस तनद्वारा नयाँ दुनियाँ स्थापना गर्छु। पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ। गायन पनि गरिन्छ प्रजापिता ब्रह्माद्वारा स्थापना। सूक्ष्म वतन हो नै फरिस्ताहरूको दुनियाँ, त्यहाँ हाड मास हुँदैन, त्यहाँ सेतो सूक्ष्म शरीर हुन्छ, लाइटको शरीर हुन्छ। कहाँ? सूक्ष्म वतनमा प्रकाशको शरीर हुन्छ, हैन, हाड मासको शरीर हुँदैन।
आत्मा जसलाई शरीर मिल्दैन ऊ भड्किरहन्छ। छाया रूपी शरीर देखिन्छ, उनलाई पक्रिन सकिँदैन। छाया हुन्छ, पक्रिन सक्दैन। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, याद गर्यो भने यादद्वारा तिम्रो विकर्म विनाश हुन्छ। गायन पनि गरिन्छ, धेरै गयो थोरै रह्यो, अब बाँकी थोरै समय छ। जति हुन सक्छ बाबालाई याद गर, अन्तमति सो गति। गीतामा कुनै एक दुई शब्द राइट लेखेका छन्, जस्तै आटामा नुन, कुनै कुनै शब्द सही छन्। पहिला त भगवान निराकार हुनुहुन्छ, यो थाहा हुनुपर्छ। उहाँ निराकार भगवान फेरि कसरी बोल्नुहुन्छ? भन्नुहुन्छ, साधारण ब्रह्मा तनमा प्रवेश गरेर राजयोग सिकाउँछु। प्यारा बच्चाहरू, मलाई याद गर, म आउँछु नै एक धर्मको स्थापना गरेर बाँकी सबै धर्मको विनाश गराउन। अहिले त अनेक धर्म छन्। आजभन्दा 5000 वर्ष पहिले सतयुगमा एउटै आदि सनातन देवी देवता धर्म थियो। सबै आत्माहरू आआफ्नो हिसाब किताब चुक्तो गरेर जान्छन्, जसलाई कयामतको समय भनिन्छ। कयामतको समय माना मृत्युको समय। सबैको दुःखको हिसाब किताब चुक्ता हुन्छ। दुःख मिल्छ नै पापहरूको कारण। पापको हिसाब चुक्ता भएपछि फेरि पुण्यको सुरु हुन्छ। हरेक चिज शुद्ध बनाउनको लागि मुना बहन, हरेक चिज शुद्ध बनाउनको लागि केमा हालिन्छ? आगोमा जलाइन्छ। यज्ञ रच्छन्, त्यसमा पनि आगो बाल्छन्। यो त भौतिक यज्ञ होइन, यहाँ आगो बाल्ने कुरा त छैन, भौतिक स्थूल यज्ञ त होइन। यो हो रुद्र ज्ञान यज्ञ। यस्तो भनिँदैन कृष्ण ज्ञान यज्ञ। कृष्णले यज्ञ रच्नेछन्। कृष्ण त राजकुमार थिए। यज्ञ रचिन्छ, कृष्णले कुनै यज्ञ रचेनन्। कृष्ण त राजकुमार थिए। यज्ञ रचिन्छ आपतको समयमा। कुन समयमा? आपतको समयमा। यस समयमा सबैतिर आपत छ नि। धेरै मनुष्यले रुद्र यज्ञ पनि रच्छन्, रुद्र ज्ञान यज्ञ रच्दैनन्। रुद्र यज्ञ रच्छन् तर ज्ञान यज्ञ रच्दैनन्। दुनियाँमा यज्ञ पहिला पहिला किन रचिन्थ्यो? जब अनिकाल हुन्थ्यो, पानी पर्दैन, खडेरी हुन्थ्यो, हैन, तब यज्ञ रच्थे। त्यो त रुद्र परमपिता परमात्मा नै आएर रच्नुहुन्छ, हैन, ज्ञान यज्ञ चाहिँ। भन्नुहुन्छ यो जुन रुद्र ज्ञान यज्ञ छ यसमा सबैको आहुति हुन्छ। बाबा आउनुभएको छ, यज्ञ पनि रचिएको छ, रजाई स्थापना पूरा नभएसम्म सबै पावन बन्दैन। तुरुन्तै सबै पावन त बन्दैनन्। योग लगाइरहनु छ अन्त्यसम्म। यो हो नै के हो? रुद्र ज्ञान यज्ञ। अर्को शब्द के भन्नुभयो आज बाबाले? कयामत। अरू? हाँ, बाबा ने आज मुरली में कहा है कि ये रुद्र ज्ञान यज्ञ है और तुम्हारा इसमें क्या है? रेस है। के को रेस? हाँ? आज बाबाले के भन्नु? योगको रेस। शरीर दौडिने होइन, हैन, बुद्धिलाई कहाँ दौडाउने? संसारतिर होइन, संसारभन्दा पर परम धाम, त्यहाँ दौडाउने। त बाबाले भन्नुभयो योग लगाइरहनु छ अन्तसम्म। यो हो नै योगको रेस। यो क्या है? योग का रेस। बाबालाई जति धेरै याद गर्छौ त्यति दौड गरेर रुद्रको गलाको हार बन्छौ। जति बाबाको याद त्यति हामी बाबाको गलाको हार बन्न सक्छौँ। फेरि विष्णुको गलाको माला बन्नेछौ। त्यो कहाँ बन्छ भाइ? विष्णुको गलाको माला सतयुगमा। विष्णुको राज्य त सतयुगमा हुन्छ नि। पहिले रुद्रको माला, त्यसपछि विष्णुको माला। पहिले बाबाले सबैलाई घर लिएर जानुहुन्छ परमधाम। जसले जति पुरुषार्थ गर्छन् उनैले नरबाट नारायण, नारीबाट लक्ष्मी बनेर राज्य गर्छन्। मतलब यो आदि सनातन देवी देवता धर्म स्थापना भइरहेको छ। फेरि कल्पपछि सिकाउन आउनुभएको छ। शिव जयन्ती अथवा शिवरात्रि पनि मनाइन्छ। रात अर्थात् कलियुगी पुरानो दुनियाँको अन्त, नई दुनियाँको आदि। सतयुग त्रेता हो दिन, द्वापर कलियुग हो रात। बेहदको दिन ब्रह्माको, फेरि बेहदको रात ब्रह्माको। कृष्णको दिन रात भनेर गायन गरिँदैन। कृष्णलाई ज्ञान नै रहँदैन। ब्रह्मालाई ज्ञान मिल्छ शिव बाबाद्वारा। फेरि तिमी ब्रह्माहरूलाई फेरि तिमी बच्चाहरूलाई मिल्छ यिनीद्वारा। मतलब शिव बाबाले तिमीलाई ब्रह्मा तनद्वारा ज्ञान दिइरहनु भएको छ। तिमीलाई त्रिकालदर्शी बनाउनुहुन्छ। मनुष्य सृष्टिमा एउटा पनि त्रिकालदर्शी हुन सक्दैन। यदि भए त ज्ञान दिने थिए नि। यो सृष्टि कसरी घुम्छ? कहिले पनि कसैले ज्ञान दिन सक्दैन। भगवान त सबैको एउटै हुनुहुन्छ। कृष्णलाई कहाँ सबैले भगवान मान्छन् र? उनी त राजकुमार हुन्। के भगवान पनि राजकुमार बन्नुहुन्छ र? यदि उहाँले राज्य गर्ने हो भने फेरि गुमाउनु पनि त पर्छ। बाबा भन्नुहुन्छ तिमीलाई विश्वको मालिक बनाएर म फेरि कहाँ गएर कहाँ जान्छु? बाबा भन्नुहुन्छ वानप्रस्थमा। तिमीलाई विश्वको मालिक बनाएर म फेरि निर्वाण धाम गएर बस्छु। फेरि जब दुःख सुरु हुन्छ अनि मेरो पाठ पनि सुरु हुन्छ। बाबाको पाठ दुःखमा सुरु हुन्छ। कसरी, किन?
जब दुःख पर्छ त्यसपछि बल्ल बाबालाई पुकार।
भक्तहरूले अन्य आत्माहरूले जब बेसरी दुःख हुन्छ त बाबालाई पुकार्छन्। अनि उनीहरूको भावना हैन, उनीहरूलाई दया, उनीहरूको माथि कृपा गर्नको लागि फेरि बाबाको हैन मद्दत गर्ने पाठ सुरु हुन्छ। अनि कति भक्तहरूले फेरि एकदमै याद नहुँदा भक्ति गर्छन् भने उनीहरूलाई साक्षात्कार गराउने पाठ पनि, उनीहरूको भक्तको भावनालाई पुरा गर्ने पाठ पनि सुरु हुन्छ। अनि मेरो पाठ पनि सुरु हुन्छ। मैले सुनवाई गर्छु, मलाई भन्छन् पनि हे रहमदिल। भक्ति पनि पहिले अव्यभिचारी अर्थात् एक शिवको गर्छन्, फेरि देवताहरूको सुरु गर्छन्। अहिले त व्यभिचारी भक्ति बनिसकेको छ हैन, अनेकलाई मान्नेवाला भक्ति। भक्ति एकको हुँदैन, अहिले के छ त? अनेकको भक्ति छ। पुजारीले पनि यो जान्दैनन् कहिलेदेखि पूजा सुरु हुन्छ। शिव वा सोमनाथ कुरा एउटै हो। शिव हुनुहुन्छ निराकार, सोमनाथ किन भनिन्छ? किनकि सोमनाथ बाबाले बच्चाहरूलाई ज्ञान अमृत पिलाउनु भएको छ। ज्ञान त धेरै छन्, बबुलनाथ पनि भन्छन्, किनकि बबुलका काँडा जस्ता जो थिए उनलाई फूल बनाउने सर्वका सद्गति दाता बाबा हुनुहुन्छ। उहाँलाई फेरि सर्वव्यापी भन्नु यो त ग्लानि भयो नि। बाबा भन्नुहुन्छ जब सङ्गमको समय हुन्छ अनि एकै पटक म आउँछु, जब भक्ति पुरा हुन्छ अनि मात्रै म आउँछु। यो नियम हो, म आउँछु नै एक पटक। बाबा एक हुनुहुन्छ, अवतार पनि एक हुन्छ। एकै पटक आएर सबैलाई पवित्र राजयोगी बनाउँछु। तिम्रो राजयोग हो, सन्यासीहरूको हठयोग।
उनीहरूले राजयोग सिकाउन सक्दैन। यी हठयोगीहरूको पनि यो एक धर्म छ। दुनियाँलाई थमाउनको लागि पवित्रता त चाहिन्छ नि। भारतवर्ष 100% पावन थियो, अहिले पतित छ। त्यसैले भन्छन् आएर पावन बनाउनुहोस्। सतयुग हो पावन जीव आत्माहरूको दुनियाँ। अहिले त गृहस्थ धर्म के छ? गृहस्थ धर्म पनि पतित छ। सतयुगमा गृहस्थ धर्म पावन थियो, अब फेरि त्यही पावन गृहस्थ धर्मको स्थापना भइरहेको छ। एक बाबा नै सर्वका मुक्ति जीवन मुक्ति दाता हुनुहुन्छ। मनुष्यले मनुष्यलाई मुक्ति जीवन मुक्ति दिन सक्दैन। तिमी हो ज्ञानका सागर बाबाका बच्चा। तिमी ब्राह्मणहरूले सच्चा सच्चा यात्रा गराउँछौ, बाँकी सबै हुन् झुठो यात्रा गराउनेहरू। तिमी हो डबल अहिंसक, कुनै हिंसा गर्दैनौ, न लड्छौ न काम कटारी चलाउँछौ। काममाथि विजय प्राप्त गर्न मेहनत लाग्छ, विकारहरूलाई जित्नु छ। तिमी ब्रह्मा कुमार कुमारीले शिव बाबासँग वर्षा लिन्छौ। तिमीहरू आपसमा भाइ बहन हौ। हामी पहिले निराकार भगवानका बच्चाहरू आपसमा भाइ भाइ हौँ, फेरि ब्रह्मा बाबाका बच्चाहरू हौँ। त्यसैले अवश्य निर्विकारी बन्नुपर्छ नि। अर्थात् विश्वको बादशाही तिमीलाई मिल्छ। यो हो धेरै जन्मको अन्त्यको जन्म। कमल फूल समान पवित्र बन अनि मात्रै उच्च पद मिल्छ। अहिले बाबाद्वारा तिमी धेरै समझदार बन्छौ। सृष्टिको ज्ञान तिम्रो बुद्धिमा छ। तिमी हो स्वदर्शन चक्रधारी। सो आत्मालाई दर्शन हुन्छ, अर्थात् ज्ञान मिल्छ परमपिता परमात्माद्वारा, जसलाई नै नलेजफुल भनिन्छ। मनुष्य सृष्टिको बीजरूप हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। अब आउनुभएको छ ज्ञान दिनको लागि। एउटै बीज हुनुहुन्छ, यो पनि जान्दछन् बीजबाट वृक्ष कसरी निस्कन्छ। यो उल्टो वृक्ष हो। बीज माथि छ, पहिला सुरुमा निस्कन्छ दैवी वृक्ष। दैवी फेरि हुन्छ दैवी वृक्ष, फेरि हुन्छ इस्लामी, बौद्धी, वृद्धि हुँदै जान्छ। यो ज्ञान अहिले तिमीलाई मिलेको छ, अरू कसैले पनि दिन सक्दैन। तिमीले जे सुन्छौ त्यो तिम्रै बुद्धिमा रह्यो। सतयुग आदिमा त शास्त्र हुँदैन। 5000 वर्षको यो कति सहज कथा छ। 5000 वर्षको बाबाले कथा सुनाउनुहुन्छ, हिस्ट्री सुनाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार, गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि आज बाबाले के भन्नुभयो?
देह र देहको सबै सम्बन्धलाई बिर्सेर एक बाबालाई याद गर।
अरू
पवित्रता बगैर सुख शान्तिको प्राप्ति हुन सक्दैन।
कमल फुल समान पवित्र बना तब उच्च पद पाइन्छ। दौडको
मुक्ति र जीवन
योगको रेस, योगको दौड, योगको रेस लगाउने। पवित्रता बिना सुख शान्ति मिल्दैन।
उच्च पद पाउनलाई पवित्र जरुर हुनु।
उच्च पद पाउनलाई पवित्र जरुर रहनुपर्छ।
बाबा सिवाय अरू कसैले पनि मुक्ति जीवन प्राप्त हुन सक्दैन।
बाबाले भन्नुभयो समय कम छ, समय बहुत कम है, धेरै गयो थोरै रह्यो। समय कम छ, धेरै गयो थोरै रह्यो। त्यसैले जति श्वास बचेको छ बाबाको यादमा, सफल गर्नु छ। के सफल गर्नु छ? बाबाको यादमा के सफल गर्नु छ? श्वास। तन मन धन जन तो है ही है, लेकिन श्वास, एक एक श्वास सफल गर्नु छ। बाबाको यादमा सफल गर्नु छ। पुरानो पापको हिसाब किताबलाई चुक्ता गर्नु छ। पुरानो पापको हिसाब किताबलाई चुक्ता गर्नु छ। दोस्रो, शान्ति स्वधर्ममा स्थित हुनको लागि, शान्ति स्वधर्ममा स्थित हुनको लागि पवित्र अवश्य बन्नु छ। जहाँ पवित्रता छ त्यहाँ शान्ति हुन्छ। जहाँ पवित्रता छ त्यहाँ शान्ति हुन्छ। हमेसा दादी, प्यारी दादी जानकीजी हमेसा भन्नुहुन्थ्यो, पवित्रताको सन्तान हो सुख र शान्ति। सुख शान्ति चाहिँ भाइ बहन हो गरे। पवित्रता मा जननी, सुख शान्ति भाइ बहन। जहाँ आमा छ त्यहाँ सुख पनि हुन्छ, शान्ति पनि हुन्छ, सदा साथ रहन्छ भाइ बहन। त्यसकारणले पवित्रता नै सुख शान्तिको के भन्छ, जननी हो। जहाँ पवित्रता छ त्यहाँ शान्ति हुन्छ। मेरो स्वधर्म नै शान्ति हो। म शान्तिको सागर बाबाको सन्तान हो, यो अनुभव गर्नु छ। म शान्तिको सागर बाबाको सन्तान हो, यो अनुभव गर्नु छ। वरदान, निर्माणताको विशेषताद्वारा सहज सफलता प्राप्त गर्ने। निर्माणताको विशेषताद्वारा सहज सफलता प्राप्त गर्ने सबैको माननीय भव। बाबाले के वरदान दिनुभयो? निर्माण चित्त बन्ने भन्नुहुन्छ नि, निर्माणताको विशेषताद्वारा सहजै सफलता प्राप्त गर्ने सबैले मान्ने माननीय भव। विस्तार, सबैद्वारा मान प्राप्त गर्ने सहज साधन हो निर्माण बन्नु। सबैबाट तब मै हुँ भन्यो भने मान प्राप्त हुँदैन, हैन? इगो अहङ्कार राख्यो भने मान प्राप्त हुँदैन। भित्रैबाट, बाहिरबाट मात्रै सफ्ट होइन, बाहिरबाट एकदम सफ्ट देखिने, भित्रबाट यस्तो नै, हैन? भित्रैबाट निर्माण चित्त जो हुन्छ, हैन, उसलाई सबैले मान्छ। जो निर्माण चित्त हुन्छ त सबैको मान प्राप्त गर्छ। सबैको मान प्राप्त गर्ने सहज साधन हो निर्माण बन्नु। जुन आत्माहरूले स्वयंलाई सदा निर्माण चित्तको विशेषताले चलाइरहन्छ, उनले सहज सफलता प्राप्त गर्छन्। निर्माण बन्नु नै स्वमान हो। के हो? निर्माण बन्नु नै स्वमान हो। निर्माण बन्नु झुक्नु होइन, सबैलाई आफ्नो विशेषता र प्यारले झुकाउनु हो। निर्माण बन्नु झुक्नु होइन, बल्कि सबैलाई झुकाउनु हो। वर्तमान समय प्रमाण सदा र सहज सफलता प्राप्त गर्ने, सदा र सहज सफलता प्राप्त गर्ने यही मूल आधार हो। हर कर्म, सम्बन्ध र सम्पर्कमा निर्माण बन्नेहरू, हर कर्म, सम्बन्ध र सम्पर्कमा निर्माण बन्नेहरू नै विजयी रत्न बन्छन्। स्लोगन छ, ज्ञानको शक्ति धारण गर्यौ भने विघ्नले आक्रमण गर्नुको सट्टा हार खान्छ। ज्ञानको शक्ति धारण गर्यौ भने विघ्नले आक्रमण गर्नुको सट्टा हार खान्छ। त कसरी हामी सर्वमान्य बन्न सक्छौँ? सबैले मान कसरी दिन सक्छ? जब निर्माणताको गुणलाई हामी धारण गर्छौँ भने हरेक ठाउँमा सफलता मिल्छ। सफलताको मूल आधार बाबाले भन्नुभयो कर्म, सम्बन्ध, सम्पर्क हैन, या निर्माण। सम्पर्कमा जति निर्माण बन्न सक्यो त्यति नै सबैको दिललाई जित्न सक्यो हैन। सार के थियो? मिठी बच्चे, मिठे बच्चे, शान्ति तिम्रो गलाको हार हो, आत्माको स्वधर्म हो। त्यसैले शान्तिको लागि भड्किने आवश्यकता अब छैन। तिमी आफ्नो स्वधर्ममा स्थित रहने गर। ओम शान्ति। त मुख्य कुरा पवित्रताको छ हैन। पवित्रतालाई अपनायो भने सुख शान्ति स्वतः नै बालबच्चा माउलाई मातालाई अपनायो भने, जननीलाई अपनायो भने सुख र शान्ति स्वतः प्राप्त हुन्छ हैन। जहाँ एकदम स्वच्छता छ नि त्यहाँ जाने बित्तिकै के लाग्छ? आनन्द, सुख, शान्ति सबै कुराको अनुभव हुन्छ। स्थूल रूपमा पनि यहाँ त आत्माको पवित्रताको कुरा आयो हैन। बाह्य रूपमा पनि कुनै ठाउँमा एकदम फोहोर मैला छ, कहिलेबाट सफा भएको छैन भन्ने बित्तिकै त्यहाँ जाने बित्तिकै भारी हुन्छ हैन। ओहो यस्तो भन्ने हुन्छ। जहाँ एकदम स्वच्छ, क्लिन, सफा छ त्यहाँ जाने बित्तिकै हल्का हुन्छ। अझ त्यहाँ दिव्यता छ भने त झनै मन हर्र भएर आउँछ, झन् मन हर्र भएर आउँछ। आनन्द, सुख, शान्ति, आहा यहाँबाट कतै नजाउँ जस्तो लाग्छ हैन। त्यस्तै कुनै घरमा बस्ने व्यक्तिहरूको मन सफा छ, राम्रो छ भने त्यो घरमा जाँदा, तपाईँ जाँदा पनि उनीहरूलाई राम्रो लाग्छ भने त्यो भाइब्रेसनै सरर राम्रो आउँछ हैन। त्यहाँ जाँदा पनि आनन्द लाग्छ हैन। कहीँ जाँदा मन पनि सफा छैन, अनुहार पनि उज्यालो छैन भने त्यहाँ जाँदै भारी हुन्छ। सबै कुरा के छ? पवित्रता हैन, एकदम स्वच्छताको कुरा छ, पवित्रताको कुरा छ हैन। त हरेक मनबाट पवित्र, तनबाट पवित्र। मन पवित्र मात्रै भएर हुँदैन, तन पनि पवित्र, तन पनि, मन पनि, दृष्टि पनि, भावना पनि र सम्बन्ध सम्पर्कमा आउँदा पनि हैन, कसैको पनि सम्बन्ध सम्पर्कमा आउँदा पनि पवित्रता, बोलीमा पनि पवित्रता। दुनियाँको भाषा कस्तो छ? हरेक बोलीमा अपवित्रता छ, एक एक बोलमा अपवित्रता हुन्छ हैन। त्यो सब भाषाबाट मुक्त भएर बोलमा पनि शुद्धिकरण, बोलमा पनि पवित्रता। पवित्रताको परिभाषा धेरै छ हैन। एकदम यस्तो पवित्र बोल, जुन बोल सुन्दा सबैलाई सुख र शान्ति आओस्, त्यो त अनेक विकारहरूबाट मुक्त भएर मात्रै त्यस्तो बोल निस्कन्छ नि त। कल्याणको भावना राखेपछि मात्रै त्यस्तो बोल आउँछ। सबैको प्रति एकदम हैन प्यारको, दयाको, करुणाको, कल्याणको भावना राख्यो भने हाम्रो भावनाहरू पनि त्यस्तै भएपछि बोलहरू पनि त्यस्तै आउँछ। जहाँ रिस, राग, ईर्ष्या हैन, कलेश भित्र छ भने अनि बोली पनि त्यतैतिर जान्छ। टोन कस्ने, घोचो हान्ने हैन, भडास पोख्ने, भित्र के के छ त्यो मुखको द्वार, हृदयको द्वार भनेको के हो त? यो मुख हो। मुखबाट सबै पोखिन्छ मनमा के छ भन्ने कुरा। तर बेसरी क्रोध आएको बेलामा कसैले के के बोल्छ नि, ध्यानले सुन्नु, उसको भित्रको सबै त्यहाँ निक्लेको हुन्छ। सुन्न नसकेर पो हो र, सुन्न सक्दैन, फेरि भित्र उसको पनि क्रोध जाग्न थाल्छ जसले सुन्छ, हैन। तर क्रोधमा मान्छेले उसको भित्र के के छ, जसको प्रति क्रोध गर्दैछ उनको भित्र के भावना छ भन्ने कुरा क्रोधमा मान्छेले सच्चाइको साथ पोख्छ। त्यति बेला ध्यानले सुन्यो भने सबै थाहा हुन्छ, हैन। त्यस कारणले बाबा भन्नुहुन्छ नि, यो अनेक भावनाहरू भएपछि नै हाम्रो सबै अशुद्ध हुन जान्छ। पहिला त मनै अशुद्ध भयो, मन फोहोरो भयो नि त। मनमा ईर्ष्या, द्वेष, कलेश, तेरा मेरा, हैन, यो सब भावना छ भने मन फोहोरो भयो। मन फोहोरो भएपछि शब्द फोहोरो हुन्छ, व्यवहार गन्दा हुन्छ, सब कुछ बिग्रिन्छ। त्यस कारणले हैन हामी त बाबाको बच्चा, बाबा जस्तै हुनुपर्छ। कमसेकम 100मा पर्सेन्टेज बढाउँदै जानु पर्यो। पुरुषार्थी जीवन हो नि त। त्यस कारणले तलमाथि त भइरहेको छ, ब्राह्मणको माला त फिक्स हुँदैन, तलमाथि भइरहन्छ। त्यो तलमाथि हुँदा पनि ऊ फलानाको यस्तो भयो भने अरूलाई हेर्ने होइन, हो त नि पुरुषार्थी भयो, म हुनु भएन, म हुनु भएन, आफैलाई हेर्ने हो। कसलाई हेरेर हाँस्ने हो र आफैलाई हेर्ने हो, अरूलाई हेरेर मजा लिने होइन नि, आफैलाई हेर्ने हो। ऊ यस्ता त यस्तो भयो भन्ने होइन, आफैलाई हेर्ने। समय आफूमा लगाउने, श्वास श्वास बाबालाई हेर्ने, आफूलाई हेर्ने, बाबालाई हेर्ने, श्वास श्वास सफल गर्ने, हैन। ओम शान्ति।
शांति शांति ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा।
पवित्र मन रखो, पवित्र तन रखो, पवित्र मन रखो, पवित्र तन रखो। पवित्रता मनुष्यता की शान है। जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है। पवित्र मन रखो, पवित्र तन रखो, पवित्रता मनुष्यता की शान है। जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है। बड़ा ही मूल्यवान है तुम्हारा ये जन्म, तुम्हारा ये जन्म। बड़ा ही मूल्यवान है तुम्हारा ये जन्म, तुम्हारा ये जन्म। जगत की कर्म भूमि में करो भले कर्म, करो भले कर्म। अच्छे रखो विचार, उत्तम करो व्यवहार। अच्छे रखो विचार, उत्तम करो व्यवहार। आदर्श व्यक्ति की ये पहचान है। जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है। पवित्र मन रखो, पवित्र तन रखो, पवित्रता मनुष्यता की शान है। जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है। तुम अपनी आंख में अमृत रखो विमल विमल, सदा विमल विमल। तुम अपनी आंख में अमृत रखो विमल विमल, सदा विमल विमल। तुम्हारी वाणी में माधुर्य हो सरल सरल, सदा सरल सरल। तुम हो के निर्विकार, सबका करो सत्कार। तुम हो के निर्विकार, सबका करो सत्कार। ये जन्म तुम्हारा इम्तिहान है। जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है। पवित्र मन रखो, पवित्र तन रखो, पवित्रता मनुष्यता की शान है। जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है। पवित्र मन रखो, पवित्र मन रखो, पवित्र मन रखो, पवित्र मन रखो, पवित्र मन रखो।